रानी, तिमीले त सबै सामान तयार छ भन्थ्यौ, केही पनि रहेनछ। हुन त के गर्नु, मैले पनि कुमार राख्नै बिर्सेछु, गणेश राख्नै बिर्सेछु। अब थापना गर्नु पर्ला।
महाराज बलि, यज्ञ त गर्न तयार गर्दैछौँ तर यज्ञकुण्ड नै छैन। यज्ञकुण्ड बनाउन बिर्सिनु भयो कि के हो?
प्रभु, त्यो पनि तयारी हुन्छ।
राजन, अति विलम्ब भइसकेको छ। अब आसन ग्रहण गर्नुहोस्, यज्ञ कार्यलाई अगाडि बढाउनुपर्छ। पूजाको सामग्रीहरू लिएर आउनुहोला।
प्रभु, हजुरले भन्नुभएको थियो प्रतीक्षाको फल मिठो हुन्छ भनेर। गुरुदेव, हजुरलाई आसन ल्याउँदै थिए। महारानी, जहिले पनि महारानी दाहिने बसेर पूजा गर्नुपर्छ।
महाराज, अब विलम्ब नगरौँ, शुभ कार्यलाई शीघ्रातिशीघ्र अगाडि बढाउनु पर्ने हुन्छ। तसर्थ सर्वप्रथम फुल अक्षता लिएर हात जोड्नुहोस्। हामी उनै विघ्नहर्ता श्री गणेशको आराधना गर्नेछौँ र त्यस पश्चात हामी यस यज्ञलाई अगाडि बढाउनेछौँ।
हुन्छ गुरुदेव।
हरिः ओम गणानां त्वा गणपतिगं हवामहे, प्रियाणां त्वा प्रियपतिगं हवामहे, निधीनां त्वा निधिपतिगं हवामहे। वसो मम आहमजानि गर्भधमस्य त्वमजासि गर्भधम्मः। ॐ गजाननं भूतगणादिशोभितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरि पाय पङ्कजम्। ॐ विघ्नहर्ताय नमः। ॐ गणेश कुमाराभ्यां नमो नमः। चढाउनुहोस् महाराज। यज्ञमा अगाडि नै प्रज्वलित गरिरहेको दीप प्रज्वलनमै छन्, उनै दीप नारायणलाई सम्झेर फुल अक्षता लिनुहोला। ॐ शुभथवत कल्याणम आरोग्यम सुख सम्पदा मम शत्रु विनाशाय दिवज्योति नमस्तुते। ॐ कर्म साक्षिणे दीपनारायणाय नमो नमः। चढाइदिनुहोस् महाराज। फेरि फुल अक्षता लिएर हात जोड्नुहोला। ॐ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ॐ आजिग्रे कलशाय नमः। सर्वेभ्यो तीर्थेभ्यो नमः। सर्वेभ्यो समुद्रेभ्यो नमो नमः। ॐ सकल तीर्थेभ्यो नमः। ॐ वरुण देवताभ्यो नमः। चढाइदिनुहोस् महाराज। महाराज, शुभ कार्यहरूलाई शुभारम्भ गर्नुभन्दा पूर्व वरण गर्नुपर्ने हुन्छ। पहिला ब्राह्मण वरण गरौँ, त्यस पश्चात अरू कार्यलाई अगाडि बढाउँला। महाराज, हजुर जस्तो दानवीर बलिराजाको राज्यमा पनि राता नोट मात्र देख्छु त म।
गुरुदेव, अब हरिया दुर्बे हात्ती बाघ जति त सबै जङ्गलतिरै गइहाले, अहिले दरबारमा भएको यही रातै मात्रै छ।
ठिक छ महाराज, आउनुहोस्, टीका लगाइदिनुहोस्। ॐ नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धृताय कृष्णाय गोविन्दाय वयं नमः। महाराज, गएर आफ्नै आसनमा यथास्थानमा बस्नुहोला। तत्पश्चात फुल अक्षता लिएर हात जोड्नुहोस्। ॐ ब्रह्मदेवता या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव ब्रह्मणे नमः। चढाइदिनुहोस् महाराज।
ओम पाद्यम अर्घ्यम आत्मनिमित्तं लेपनं चन्दनं सिन्दूरम् अविरं रक्तपुष्पाणि समर्पयामि। ओम ब्रह्मणे नमः। फेरि फुल अक्षता लिएर हात जोड्नुहोला। ओम विष्णु यागच्छ यातिष्ठ यागपूजं कर्मेस्तावतं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। ओम विष्णवे नमः। चढाइदिनुहोस् महाराज। फेरि फुल अक्षता लिएर हात जोड्नुहोस्। ओम प्रजापते यागच्छ यातिष्ठ यावत् पूजां कर्मेस्तावतं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। ओम प्रजापतये नमः। चढाइदिनुहोस् महाराज। फेरि फुल अक्षता लिएर हात जोड्नुहोला। ओम अग्नि यागच्छ यातिष्ठ यागपूजां कर्मेस्तावतं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। ओम अग्नये नमः। हवन कुण्डमा अग्नि प्रज्वलित गर्नुहोस् महाराज। ओम चन्द्रमा मनसो जात चक्षु सूर्य अजायतः श्रोत्राद्वायुष प्राणस मुखादग्निरजायतः। ओम अग्निदेवताभ्यो नमो नमः। महाराज, हवनका सामग्रीहरू तयार गर्न भुल्नु भयो कि क्या हो?
महारानी, चरु अलिकति लिएर आउँदछ।
ल, अब चरु भनेको चार थोक मिसिएको हुनुपर्थ्यो महाराज। हजुरको राज्यमा सम्पूर्ण कुराको अभाव रहेछ, यसमा त जौ मात्र छ।
होइन प्रभु, आइसक्यो नि, अहिले त चारै कुरो मिसिएको छ, एउटा घिउ चाहिँ मिसाउन बिर्सेछ, घिउ उतैतिर छुटे जस्तो छ।
ल महाराज, म मन्त्र पढ्नेछु, हजुरले चरु हवन गर्नुहोला। ओम गणपते स्वाहा। ओम सूर्याय स्वाहा। ओम दिव्यै स्वाहा। ओम शिवाय स्वाहा। ओम पाञ्चन देवताभ्य स्वाहा। ओम सूर्यादि नवग्रह देवताभ्य स्वाहा। ओम वायु देवताभ्य स्वाहा। महाराज, हामीले कार्य शुभारम्भ गरेको धेरै समय भयो, अब मध्याह्न छोड्ने समय भएछ। यो 12 बजेको समयमा शुभ कार्यलाई अगाडि बढाउन मिल्दैन, तसर्थ केही समयको लागि मध्याह्न छोड्नुपर्ने हुन्छ। म केही समय विश्राम गर्नेछु। त्यतिखेरसम्मको लागि हजुरले 79 यज्ञहरू पूर्ण गरिसक्नु भएको छ र यो सयौं यज्ञ पूर्ण भएपछि हजुरले स्वर्गको इन्द्रासन प्राप्त गर्न सक्नुहुनेछ। तर हजुरले यो सयौं यज्ञ पूर्ण गर्नको लागि भूमिदान गर्नुपर्ने हुन्छ। भूमिदान गर्नको लागि राज्यबाट एउटा उपयुक्त ब्राह्मण खोजी गरेर लिएर आउनुहोला। तत्पश्चात यस कार्यलाई शुभारम्भ गरौँला महाराज।
गुरुदेव, 79 यज्ञसम्म त हजुरले नै दान लिँदै आइरहनु भएको छ। अब यतिखेर म कहाँ जाउँ प्रभु? बरु यो दान पनि हजुरले नै लिनु न।
हे महाराज, यीभन्दा अगाडिका 79 यज्ञहरूमा मैले जति दान लिनु थियो मैले लिइसकेँ। अब यो सयौं यज्ञमा हजुरले गर्नुहुने भूमिदान मैले लिन मिल्दैन। तसर्थ राज्यबाट एक उपयुक्त ब्राह्मण खोजेर लिएर आउनुहोला। तत्पश्चात सङ्कल्प गरेर भूमिदान प्रदान गर्नुपर्ने हुन्छ। त्यति जेलको लागि म विश्राम गर्न जाँदैछु। हजुरले उचित ब्राह्मणको व्यवस्था गर्नुहोला।
हुन्छ गुरुदेव, हजुरको जो इच्छा। महारानी, गुरुदेवले भन्नुभएको छ यो राज्यमा भएको एउटा उचित ब्राह्मणलाई हामीले भूमिदान गर्यौँ भने हाम्रो यो सयौं यज्ञ पनि पूर्ण हुन्छ। तत्पश्चात हामीले इन्द्रासन प्राप्त गर्नेछौँ। अब त तिमी पनि इन्द्रको महारानी, इन्द्रलोकको महारानी बन्दैछौ।
अलख निरञ्जन,
अब
अलख निरञ्जन भिक्षाम देहि,
महारानी, केही सुन्यौ तिमीले? के आवाज आएको छ?
अलख निरञ्जन भिक्षाम देहि।
ओह महारानी, हेर त, भगवानले त आँट म पुर्याउँछु भन्नुहुन्थ्यो नि। आज मेरो दरबारमा यति सुन्दर ब्राह्मण, हेर्दैमा पनि पूर्णिमाको चन्द्रमा जस्तो ती कोमल पाउहरू, हामी ब्राह्मण देवलाई आसन ग्रहण गराउँछौँ, उहाँको लागि एउटा आसन तयार गर महारानी।
हे महाराज, म हजुरको यस यज्ञमा आसन ग्रहण गर्न आएको होइन। महाराज बलिले विशाल यज्ञका आरम्भ गर्नुभएको छ भन्ने समाचार सुनेको थिएँ, त्यसैले हजुरको यज्ञको दर्शन मात्र गरौँ भनेर आएको हुँ। तसर्थ मलाई विलम्ब भइसक्यो, आसन ग्रहण गर्ने कुरा नगर्नुहोस् महाराज।
हे ब्राह्मण देवता, हजुरले यसो भन्न पाउनुहुन्न। महाराज बलिको दरबारमा आएपछि कोही पनि खाली हात गएको छैनन्। तपाईँले केही न केही भिक्षा लिनुपर्ने हुन्छ, तर यो मेरो सयौं यज्ञ हो। यो यज्ञ पूर्ण हुन साथ हजुरले सुन चाँदी हिरा मोती मणि माणिक्य जे माग्नुहुन्छ म हजुरलाई कृपा गर्न सक्छु। त्यतिन्जेलको लागि हजुर आचरण ग्रहण गर्नुहोस् है।
हे महाराज, म त बाल ब्रह्मचारी, हजुरले हिरा मोती सुन चाँदी आदि इत्यादि दिन्छु भन्नुभयो, मलाई ती केही पनि चाहिँदैन महाराज।